नमस्कार, सबैजनालाई स्वागत छ। सो अहिलेसम्म हामीले जुन यो सेकेन्ड पेपर र थर्ड पेपरको हामीले जुन क्लास गरेका छौँ सब्जेक्टलाई याद गर्ने मेमोराइजिङ टेक्निक्सहरूलाई लिएर, सो अहिलेसम्म हामीले गरेको विषयवस्तुहरूमा चाहिँ के कुरा ध्यान दिनुपर्छ भन्दा अहिलेसम्म हामीले इमेजिनेटिभ फर्मेटमा हामीले याद गरेका थियौँ। तर मेन कुरा अब हामीले जुन यो विषयवस्तु जस्तै आजको विषयवस्तु चाहिँ कार्यालयलाई विभिन्न केन्द्रहरूको रूपमा प्रस्तुत गर्नुहोस् भन्ने कुरा छ। अब यसमा चाहिँ इमेजिनेटिभ भन्दा पनि हामीले के टेक्निक युज गर्छौँ भने बेसिक क्लासिकल जुन सिस्टम छ त्यो क्लासिकल टेक्निक चाहिँ हामीले युज गर्छौँ यसमा चाहिँ। जस्तै यहाँ के छ, एडमिनिस्ट्रेटिभ सेन्टर छ पहिलो पोइन्टमा, दोस्रो पोइन्टमा इन्फर्मेसन सेन्टर छ, तेस्रो पोइन्टमा सर्भिस सेन्टर छ, त्यसपछि कोअर्डिनेसन सेन्टर छ, रिसोर्स म्यानेजमेन्ट सेन्टर छ, सोसियल एकाउन्टेबिलिटी सेन्टर छ, पब्लिक रिलेसन्स अनि कोअपरेसन सेन्टर भन्ने यसरी चाहिँ तपाईँलाई दिएको अवस्था छ, करेक्ट। अब यसलाई चाहिँ के छ भन्दा अब हामीले इमेजिनेटिभ होइन, सिम्पल क्लासिकल न्युमेनिक फर्मेटबाट हामी जान्छौँ। अब यसलाई याद गर्नलाई मैले दुई तिनवटा तरिका तपाईँलाई दिन्छु होइन। यो सबै बुँदा यत्तिकै याद गर्न खोजेर त सकिनँ नि त। Administrative center, information service center, administrative center, information center, service center, coordination center, service center, अब यसरी तपाईँको जम्बल तरिकाले तपाईँको चाहिँ विदाउट एनी तपाईँको सिस्टमेटिक एल्गोरिदम बनाएर याद गऱ्यो भने याद होला तर बिर्सिन सक्ला वा लगायतका कुराहरू तपाईँलाई हुन सक्छ, करेक्ट। अब त्यस कारणले गर्दा हामीले चाहिँ अब यसलाई कसरी याद गर्न सक्छौँ भन्ने विषयमा अब म तपाईँलाई अलिकति यसमा प्रकाश छर्ने कोसिस गर्छु है त। सो सिम्पल एउटा टेक्निक युज गर्नु, जस्तै यसमा हामीले जब कार्यालयकालाई विभिन्न केन्द्रको रूपमा प्रस्तुत गर्नुहोस् भन्ने कुरा छ भने अब यसलाई कसरी सम्झिने त भन्दा अब कार्यालयमा एउटा स्टाफ चाहिँ सबै केन्द्रमा कस्तो स्टाफ हुनुपर्छ भन्नुहोस् त ल, हामी यहाँ लेखौँ है त। हरेक कार्यालयका केन्द्रहरूमा कस्ता स्टाफ हुनुपर्छ भन्दाखेरि an intelligent staff can really serve public confidently. Confidently कुरा आयो। ओके, सो यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ। के आयो त कुरा भने an intelligent staff can really serve public confidently. अब भनेको एउटा इन्टेलिजेन्ट स्टाफले, कर्मचारीले पब्लिकलाई कन्फिडेन्टली चाहिँ सर्भिस दिन सक्छन् भन्ने कुरा। यो त बेसिक कुरा भनेको हरेक तपाईँको चाहिँ कार्यालयका केन्द्रहरूमा तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा इन्टेलिजेन्ट स्टाफ हुनु पऱ्यो। इन्टेलिजेन्ट स्टाफ भएपछि के हुने भयो भन्दा उसले कन्फिडेन्टली पब्लिकलाई सर्भिस दिन सक्छ भनेपछि प्रत्येक केन्द्र। अब यो बेसिक एउटा इन्फर्मेसन आयो। अब यो त्यहाँबाट रिलेट गरेर यो एउटा सेन्टेन्स हामीले निकाल्यौँ। एउटा सेन्टेन्सबाट हामीले के गर्यौँ त भन्दा अब हामीले विभिन्न तपाईँको केन्द्र निकाल्यौँ। जस्तै एबाट, एएनबाट एडमिनिस्ट्रेटिभ सेन्टर अर्थात् एडमिनिस्ट्रेटिभ सेन्टर भयो, अर्को आइएनबाट इन्फर्मेसन सेन्टरको कुरा आयो होइन। सो अर्को कुरा यसबाट के आयो त भन्दा सर्भिस सेन्टरको कुरा आयो, सीबाट के आयो त भन्दा कोअर्डिनेसन सेन्टरको कुरा आयो, अनि आरईबाट के आयो त भन्दाखेरि चाहिँ रिसोर्स म्यानेजमेन्ट सेन्टरको कुरा आयो। अर्को पनि टेक्निक दिन्छु है, don't worry, यो एउटा टेक्निक मध्ये, त्यो टेक्निक मध्येमा अर्को एउटा यो दिएको हो। अब तपाईँलाई कुन चाहिँ तपाईँलाई सजिलो हुन्छ यो तपाईँले छान्नु होला। अर्को कुरा के छ त भन्दा तपाईँको यसबाट के छ त अब सोसियल एकाउन्टेबिलिटी सेन्टर छ, पियु अथवा पब्लिकबाट यहाँ आइहाल्यो, पब्लिकबाट पब्लिक रिलेसन्सको कुराहरू आयो। अर्को भनेको कन्फिडेन्टली भन्नेबाट, कन्फिडेन्टली अर्थात् सिओ र एनबाट तपाईँको कोअपरेसन सेन्टर भनेर यसरी तपाईँले याद गर्न सक्नुभयो। र अर्को तरिका के छ यसलाई याद गर्ने त भन्दाखेरि चाहिँ तपाईँ अर्को तरिका कसरी याद गर्न सक्नुहुन्छ भन्दा जस्तै अब यसलाई कसरी गर्दा जस्तै एउटा इमेजिन गर्नुहोस् है। इमेजिन के गर्नुहोस् त भन्दाखेरि कार्यालयका सबै केन्द्रहरू, विभिन्न केन्द्रहरू चाहिँ लाई एउटै पिक्चरमा राखेर हेर्नु। जस्तै तपाईँले कार्यालयको टपमा गएर बसेर कार्यालयका सम्पूर्ण केन्द्रहरू हेर्दै हुनुहुन्छ। केमा हेर्दै हुनुहुन्छ? Across a picture, across picture हो। तपाईँले केमा हेर्दै हुनुहुन्छ? Across picture. तपाईँले भनौँ न एकैचोटि एउटै ठाउँबाट त तपाईँले त होइन यहाँ बसेर मात्र सबै कार्यालयका विभिन्न केन्द्रहरू त हेर्न सक्नुहुन्न नि, तर पिक्चरमा त हेर्न सक्नुहुन्छ नि। एउटा ठुलो पिक्चरमा तपाईँको चाहिँ माथिबाट खिचेको एउटा ड्रोन सटबाट देखाइयो भने के हुन्छ त होइन, ओहो टक टक ध्यान। That's why तपाईँले केबाट हेर्नु सबै केन्द्र चाहिँ एक्रोस पिक्चर हेर्नुभएछ वा एक्रोस पिक मात्र भनेर सम्झिनु भयो। अब यसलाई कसरी सम्झिने? एबाट के आयो त? एबाट एडमिनिस्ट्रेटिभ सेन्टर, सीबाट तपाईँको कोअर्डिनेसन सेन्टर, आरबाट रिसोर्स म्यानेजमेन्ट सेन्टर, अब ओ भनेको जस्ट कोअर्डिनेट गर्नको लागि राखेको, यसको लागि अर्थात् तपाईँ यसबाट सोसियल एकाउन्टेबिलिटी सेन्टर, अनि अर्को यसबाट सर्भिस सेन्टर, अनि पीबाट के आउँछ त भन्दा अर्को पब्लिक रिलेसन, र आईबाट के आउँछ इन्फर्मेसन सेन्टर, र पीको सीबाट के आउँछ त भन्दा कोअपरेसन सेन्टर। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। र मानौ यदि यो पनि तपाईँले याद गर्नु भएन भने अब अर्को टेक्निक तपाईँलाई के दिन सकिन्छ, तपाईँले कार्यालयका विभिन्न केन्द्रहरूको बारेमा कुरा गरेका छौँ। सो विभिन्न केन्द्रमा, प्रत्येक केन्द्रमा चाहिँ सबैले एउटा टोपी लगाएका छन्, टोपीमा त्यो हुन्छ नि खुकुरी क्रस गरेको हुन्छ नि, त्यो खुकुरी क्रस गरेको टोपी लगाएका छन् भनेर तपाईँले सम्झिनुहोस् कार्यालयका विभिन्न केन्द्रमा। अब त्यसलाई कसरी भन्नुहुन्छ तपाईँले, कसरी भन्नुहुन्छ? क्यापमा, टोपीमा, क्यापमा जुन हामी लगाइन्छ नि होइन, सो खुकुरी यसरी क्रस अवस्थामा रहेको, सो क्यापमा क्रस भएको तपाईँले आफ्नो आँखाले देख्नुभयो, आई भनेर सम्झिनु भयो है, ठिक छ। अब यसलाई कसरी सम्झिने? सेम कुरा, सीबाट तपाईँको चाहिँ कोअर्डिनेसन सेन्टर, एबाट एडमिनिस्ट्रेटिभ सेन्टर, पीबाट के आयो त हेर्नुहोस् त, पीबाट पब्लिक रिलेसन आयो, अनि फेरि अर्को सीबाट तपाईँको चाहिँ कोअपरेसन सेन्टर आयो, आरबाट तपाईँको रिसोर्स म्यानेजमेन्ट सेन्टर आयो, अनि त्यसपछि O just for to coordinate, अनि त्यसपछि यसबाट तपाईँको सर्भिस सेन्टर आयो, अर्को यसबाट तपाईँको सोसियल एकाउन्टेबिलिटी सेन्टर आयो, र आईबाट के आयो त भन्दा तपाईँको चाहिँ इन्फर्मेसन सेन्टर आयो भनेर यसरी चाहिँ तपाईँले यो कुराहरू चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ है, ठिक छ। सो यो कुराहरू चाहिँ तपाईँको आउन पुग्यो। र अब यति भइसके पछाडि मेरो विचारमा लाग्छ लगभग लगभग तपाईँहरूले धेरै कुरा चाहिँ यहाँबाट याद गर्न सक्नुभयो। यो थियो कार्यालयका विभिन्न केन्द्रहरू। अब तिनवटा दिएको छु मैले। अब यो वान सेन्टेन्सवाला रुल तपाईँले युज गर्न सक्नु, टेक्निक, वान वर्डवाला टेक्निक तपाईँले युज गर्न सक्नुभयो होइन, जुन तपाईँलाई सजिलो लाग्छ होइन। तपाईँको भनौँ तपाईँ कुन कुरामा फ्यामिलियर हुनुहुन्छ, तपाईँ अगाडि अलिकति अगाडिको कुरा टक्क बुझ्न सक्नुहुन्छ भने यो वाला सिस्टम ठिक छ। ओके, अब यो वाला तपाईँले याद गर्न सक्नुहुन्छ, रिलेटेबल पनि गर्न सकिन्छ के को लागि बनेको ट्रिक भनेर। अर्को कुरा भनेको यदि तपाईँलाई यो सेन्टेन्स मलाई लामो लाग्यो, गाह्रो लाग्यो भन्नुहुन्छ भने जस्ट एउटा तपाईँको एउटा वर्ड वा दुईवटा वर्ड, म्याक्सिमम् दुईवटा वर्डमा होइन भएको कुराले तपाईँले त्यसरी पनि तपाईँले याद गर्न सक्नुहुन्छ। अब it depends कि तपाईँ कुन तरिकाले चाहिँ तपाईँको ब्रेनले चाहिँ रिसिभ गर्छ, किनकि सबै एउटा संस्कारबाट आएका हुँदैनौँ, सबैको फरक फरक संस्कारबाट आएका हुन्छौँ, फरक फरक देखेको, फरक फरक ज्ञान, फरक फरक स्कुल कलेज लगायत कुराहरूबाट आउँछौँ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यो कुरा के छ भन्दाखेरि हामीलाई चाहिँ ठ्याक्क चाहिँ यो चाहिँ हुन्छ भन्दा पनि तपाईँको दिमागले के सेट गर्छ त्यो चाहिँ तपाईँले युज गर्नु होला। So it's just a system, एउटा तरिका हो। तपाईँले अरू पनि भिडियो हेर्नु होला, मेरो माथि थरी थरीको तरिकाहरू सिकाइरहेको छु, तपाईँलाई कुन सजिलो लाग्छ त्यो त तपाईँले युज गर्न सक्नुहुन्छ। Thank you so much. हजुरको दिन शुभ बितोस्। हस्, धन्यवाद। हरि ओम।